सहकारीबाट पैसा लिएको प्रमाणित गरिदिए घन्टी बुझाउँछु, राजनीति छाडिदिन्छु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफै भेटेर रविलाई देशको नेतृत्व गर्न प्रस्ताव गरेको 7 महिनापछि लामिछानेले गरे खुलासा। कांग्रेस एमालेको मत 30% हो, रासोपा लगायतसँग 70% प्रतिनिधित्व भएको लामिछानेको दावी। हिंसा शब्दलाई लिएर एमाले माओवादी बीच फेरि पनि चर्काचर्की। हिंसा शब्दले संसदमा हंगामा, 4 दिनपछि सर्यो प्रतिनिधि सभाको बैठक। जनतामा भरम छर्न जनयुद्धलाई अवमूल्यन गर्न खोजिएको माओवादीका सांसद लेखनाथ दाहालको टिप्पणी। दुई दलको विवादले सदन अवरुद्ध भयो। हिंसा शब्दलाई लिएर पार्टीले बखेडा खडा गर्न उचित नहुने रासोपाको निष्कर्ष। सभामुखको रुलिङलाई मान्दिन भन्न नमिल्ने नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको तर्क। संसद माओवादी केन्द्रको केन्द्रीय कार्यालय होइन, सभामुखको रुलिङ सबैले मान्नु पर्ने नेकपा एमालेका नेता महेश बर्तौलाको ब्रिफिङ। नेकपा एमाले पछि सांसदहरूलाई उपत्यका नछाड्न नेपाली कांग्रेसको निर्देशन। गल्ती भए सजाय भोग्नुहुन्छ, तर संसदमा गलत ढंगले प्रश्न उठेको धनराज गुरुङबारे नेपाली कांग्रेसको निष्कर्ष। नेकपा एमाले हाम्रो प्रतिस्पर्धी पार्टी हो, सबै कुरा मिल्छ भन्ने नभएको गगन थापाको भनाई। नेपाली कांग्रेसले सदनबाटै फेरि माग्यो उपसभामुख इन्दिरा राणाको राजीनामा। उपसभामुख राणालाई पुरै ज्ञान नभएर पत्रमा हस्ताक्षर गरेको रासोपाका नेता मनिष झाको भनाई। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध शोभा पाठकको बलात्कारको उजुरीमा दाबी नपुग्ने उच्च अदालतको ठहर, मुद्दा नचल्ने प्रहरी र सरकारी वकिलकै निर्णय सदर गरियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर पुरस्कारकै बेइज्जत गरिएको नेकपा एमालेकी सांसद घरतीको तर्क। स्वर्गीय सुभाष चन्द्र नेमाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने ओलीको घोषणा। खेल क्षेत्रबाट नेपाल अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको छ, पुराना रेकर्ड तोड्दै जानुपर्ने ओलीको ब्रिफिङ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुष्पलाल प्रतिष्ठान कब्जा गरेको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका अध्यक्ष लिङदेन बीच अर्थपूर्ण भेटवार्ता। कोशी सरकारमा नेपाली कांग्रेस आज सहभागी हुँदै। दाङका मोही किसान फेरि आन्दोलित, घोराईमा प्रदर्शन गरियो। कोशी प्रदेशबाट पहिलो पटक अस्थायी सवारी लाइसेन्सको वितरण सुरु गरियो। पाँच थर बम विस्फोट प्रकरण, मृतकका परिवारलाई सरकारले 5 लाख दिने, घाइतेको निशुल्क उपचार गर्ने। गट्ठा घरमा भएको दुर्घटना, ट्रक चालक पूर्वपक्षको लागि जेल चलान। युरोप पठाउने भन्दै ठगेको आरोपमा कलाकार इकु परे पक्राउ। क्यानाडा पठाउने भन्दै 1 करोड 65 लाख ठगेको आरोपमा एकजना पक्राउ परे। भक्तपुरबाट हराएकी महिला जंगलमा मृत फेला। सुनसरीमा गाडीमा लुकाइएको 265 किलो गाँजा बरामद गरियो, चालक फरार भएको जानकारी। आबु खैरेनीमा बस र मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु, 11 जना घाइते। देशभर डेंगूबाट संक्रमितको संख्या 8159 पुग्यो, 5 जनाको मृत्यु। र आज बिहिबारबाट शनिबारसम्म अति भारी वर्षाको सम्भावना, सावधानी अपनाउन आग्रह गरियो। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 27 गते बिहिबार, यसपसम्म 2024 सेप्टेम्बर 12 तारिक। यसैगरी आज भदौ शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारीबाट पैसा लिएको प्रमाण भेटिए राजनीति छोड्ने घोषणा गरेका रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित गरिदिए राजनीति नै छोडिदिने घोषणा गरेका छन्। पोखरामा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उनले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित भए राजनीति छोडिदिने र घन्टी पनि बुझाउने उद्घोष गरेका छन्। उनले भने, मलाई यही प्रमाणित गरिदिनुस्, म यही हलबाट राजनीति अन्त्य भएको घोषणा गर्न सक्छु। मलाई प्रमाणित गरिदिनुस्, आजैबाट त्यागेर जान्छु, बुझाउँछु, घन्टी।
बोलाउनुहोस्। कसैले उचालिदिएकै भरमा र गलत कुरा भनिदिएकै भरमा केही मान्छे गलत तरिकाले सहकारीबाट पैसा ल्याए, जसले ल्यायो उसले कसरी ल्यायो, कसले ऋण दियो, को साक्षी बस्यो, खोइ एग्रिमेन्ट केही त होला। रवि लामिछानेमाथि हिलो छ्याप्दैमा केही हुन्छ र उनले प्रश्न गरेका छन्। सरकारले रवि लामिछानेमाथि तत्काल कडा एक्सन चाल्ने तयारी गरेको बुझिएको छ। यसैगरी पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले शेरबहादुर देउवा स्वयंले आफूलाई भेटेर प्रधानमन्त्री प्रस्ताव गरेको बताएका छन्। 7 महिना अघि पनि लामिछानेले एमाले माओवादी गठबन्धन सरकारमा गृहमन्त्री बन्दै गर्दा काङ्ग्रेसले प्रस्ताव गरेको बताएका थिए। त्यतिबेला लामिछानेले आफूलाई प्रम बन्न दिएको कन्ट्याक्ट पेपर आवश्यक परेको दिन सार्वजनिक गर्ने बताएका थिए, तर कसले भेटेर उनलाई त्यो प्रस्ताव गरेको भन्ने खुलाएका थिएनन्। बुधबार लामिछानेले आफूलाई शेरबहादुर देउवा आफै आएर प्रस्ताव गरेको बताएका हुन्। सहकारी ठगीको छानबिन प्रभावित पार्न हारगुहार गरेको छ रे भन्ने प्रश्नको जवाफमा लामिछानेले पुरानो विषय खुलाएका हुन्। प्रम केपी शर्मा ओलीसँग मेरो भेट भइरहन्छ, कहिलेकाहीँ तपाईहरूले ओलीलाई भेट्न गयो, शेरबहादुर देउवालाई भेट्न गयो भनेर गलत म्यासेज लेखिदिनुहुन्छ। लामिछानेले पार्टी बैठकपछि उनले सञ्चारकर्मीहरूसँग भने, मैले शेरबहादुर देउवालाई भेटेकै छैन, धेरै अघि देउवाले नै आफूसँग आएर भेटेको दाबी गरेका छन्। मैले भेटेको छैन शेरबहादुरजीलाई, कुनै बेला उहाँ नै आएर मलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदा भेट भएको हो, उहाँ नै मलाई भेट्न आउनु भएको हो। फागुन 21 गते काङ्ग्रेस गठबन्धन छोडेर एमाले गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा पुग्दा त्यसको श्रेय रासोपाले लिएको थियो। उसले आफ्नो प्रस्ताव प्रचण्डले स्वीकार गरेको भन्दै धन्यवाद दिँदै काङ्ग्रेसले प्रमको प्रस्ताव गर्दा पनि आफूले अस्वीकार गरेको बताएको थियो। प्रचण्डले विश्वासको मत लिने क्रममा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेसको नाम नलिई कसैले च्याप्प समातेर प्रम बनाइदेला भन्ने डरले जोगिएर हिँड्नु परेको बताएका थिए। त्यस विषयमा काङ्ग्रेस सांसदहरूले कसले प्रस्ताव गर्यो भनेर प्रश्न गरे पनि लामिछानेले समय आएपछि पत्र सार्वजनिक गर्ने बताएका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमालेसँग 30% हिस्सा भए पनि आफूहरूको 70% हिस्सा भएको जिकिर गरेका छन्। पार्टी सचिवालय बैठकमा रविले काङ्ग्रेस एमाले दम्ब देखाए पनि उनीहरूको मत 30% मात्रै रहेको जिकिर गरेका छन्। मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त संख्या पुर्याउनु होला, यद्यपि चुनावमा त मतदाताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्यो भन्दा धेरै जनता त बाहिर रहेका छन्, सडकमा छन्। रविले भने संसदको अङ्कगणित भन्दा धेरै जनता बाहिर रहेका छन्। काङ्ग्रेस र एमाले प्राप्त गरेको मत भनेको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै रहेको छ। 70%को प्रतिनिधित्व रासोपा लगायतका दलहरूले गर्नेछन्। हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ। उहाँहरूको यो आत्मघाती गोल हुन्छ। आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नु भएको छ। मेरो भन्नु के नै छ र प्रम केपी शर्मा ओलीसँग भेटेरै आफूले दुई तिहाईको दुरुपयोग नगर्न आग्रह गरेको पनि रविले जानकारी गराएका छन्। हिंसा शब्दलाई लिएर सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच फेरि चर्काचर्की भएको छ। भदौ 12 गते एमालेका सांसद योगेश भट्टराईले माओवादीको 10 वर्षे द्वन्द्वलाई पटक पटक हिंसा भनेका थिए। त्यति बेला पनि एमाले माओवादी बीच भनाभन भएको थियो। त्यति बेला माओवादीले जनाएको नियमापत्तिबारे सभामुख देवराज घिमिरेले बुधबारको बैठकमा निर्णय सुनाउँदै उक्त शब्द असंसदीय नरहेको रुलिङ गरेका थिए। प्रतिनिधि सभा बैठक आगामी 30 गतेसम्मको लागि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रको अवरोधपछि बैठक सञ्चालन हुन नसकेको हो। यसअघि गत भदौ 12 गते संसदमा सम्बोधन गरेका योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द असंवैधानिक नदेखिएको र रेकर्डबाट हटाउन नपर्ने सभामुख देवराज घिमिरेले घोषणा गरे। त्यस लगत्तै प्रतिपक्षी दल माओवादी केन्द्रले गरेको अवरोधको कारण संसद बैठक नै स्थगित गर्नु परेको हो। माओवादी केन्द्रका सांसदहरूबीच केही बेर संसदमा भनाभनको अवस्था बनेको थियो। माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालनको लागि सहयोग गर्नु भएन, त्यसकारण आजको कार्यसूचीमा रहेका बाँकी सबै बेहोरा हटाइएको छ, सभामुख देवराज घिमिरेले जानकारी गराएका थिए। उनका अनुसार अर्को बैठक भदौ 30 गते दिउँसो 1 बजे बस्ने बताइएको छ।
नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले जनयुद्धलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजिएकाले विरोध गरिएको बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका दाहालले जनयुद्ध कुनै हिंसा नभएको तर त्यसलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजिएकाले विरोध र प्रतिवाद गरिएको उल्लेख गरेका छन्। उनले माओवादी जनयुद्धकै कारण देशमा असाधारण परिवर्तन आएको भन्दै जनयुद्धलाई अस्वीकार गर्नु भनेको व्यवस्था र परिवर्तनलाई नै अस्वीकार गरेको जिकिर गरे। काङ्ग्रेस र एमाले बीच सरकार गठनको बेला भएको सहमतिपछि जनतामा भरम छर्न जनयुद्धलाई अवमूल्यन गर्न खोजिएको उनको भनाइ रहेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले दुई दलको विवादले सदन अवरुद्ध हुनु राम्रो कुरा नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परियारले सशस्त्र द्वन्द्वका क्रममा भएका राम्रा वा नराम्रा कामलाई स्वीकार गर्दै अहिलेको अवस्थामा आइपुगेको बताएका छन्। उनले शान्ति प्रक्रियालाई सहज रूपमा निष्कर्षमा पुर्याउनु पर्ने बताए। उनले हिंसा शब्दलाई लिएर राजनीतिक पार्टीहरूले बखेडा खडा गर्न नहुने धारणा राखे। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले हिंसा शब्द असंसदीय नभएको भन्दै रेकर्डबाट हटाउनु नपर्ने जानकारी गराएका थिए। संसदको बैठकमा एमाले सांसद भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको टिप्पणी गरेपछि सभामुख देवराज घिमिरेले शब्दमा अध्ययन गरेर आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएका थिए। बुधबार सभामुखले निर्णय सुनाएपछि माओवादी केन्द्रले विरोध गरेको हो। माओवादीले उठेर संसद अवरोध गरेपछि एमाले र माओवादी केन्द्रका सांसदहरूबीच एकैछिन दोहोरी भएको छ। बैठकमा माओवादीले कार्यसूचीमा प्रवेश गर्न नदिएपछि बैठक नै स्थगित भएको हो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखको रुलिङलाई मान्दिन भन्न नमिल्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खतिवड़ाले सभामुखको रुलिङमा आपत्ति भए लिखित रूपमा जानकारी गराउन सक्ने भए पनि मान्दिन भन्न नमिल्ने बताएका हुन्। माओवादी सरकारबाट बाहिरिनु पर्दाको केही असर सदनमा समेत देखिएको भन्दै साना साना कुरामा अल्झिन नहुने उनको भनाइ रहेको छ। उनले सहमतिबाट सबै समस्याको समाधान हुनुपर्नेमा जोड दिए। बैठकमा सभामुख देवराज घिमिरेले हिंसा शब्द असंसदीय नभएको भन्दै रेकर्डबाट हटाउन नपर्ने जानकारी गराएका थिए। माओवादी जनयुद्धलाई हिंसाको टिप्पणी गरेपछि सभामुख घिमिरेले शब्दमा अध्ययन गरेर आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएका थिए। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले प्रतिपक्षी नेकपा माओवादीले संसदीय प्रणालीलाई अमर्यादित र कमजोर बनाउने काम गरेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका बर्तौलाले सदनमा सभामुखले नियम र ऐन बमोजिम गरिएका निर्णयलाई अस्वीकार गर्ने प्रतिपक्षको कदमले संसदीय प्रणालीलाई अमर्यादित र कमजोर बनाउने गरेको टिप्पणी गरेका छन्। संसद माओवादी केन्द्रको केन्द्रीय कार्यालय नभएको र छाडा गर्ने छुट नरहेको उनले बताए। बर्तौलाले सभामुखको रुलिङ सबैले मान्नुपर्ने कानुनी मान्यता रहेको बताएका छन्। माओवादीबाट पटक पटक संसदीय कामलाई असहयोग गर्ने काम भएको उनले टिप्पणी गरेका छन्। उनले सशस्त्र सङ्घर्षको समयमा माओवादी आन्दोलनभित्र हत्या हिंसा भएको तर्क गर्दै हिंसा शब्दलाई लिएर माओवादीले सत्तापक्षलाई उत्तेजित पार्न खोजेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसले 3 असोजसम्म आफ्ना सांसदलाई उपत्यका बाहिर नजान निर्देशन गरेको छ। बुधबार काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई सूचना पठाउँदै 3 असोजसम्म काठमाडौँ उपत्यका बाहिर नजान भनेका हुन्। त्यस्तै उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि काठमाडौँ फर्किन भनिएको छ। बुधबार बसेको काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको छ। त्यसअघि सोमबार सत्तारूढ दलको बैठकमा प्रमुख केपी शर्मा ओलीले उपसभामुख राणाको विषयमा प्रश्न उठाएका छन्। उपसभामुख राणा मगरले 2023 को फेब्रुअरीको संयुक्त राष्ट्रसङ्घको commission on the status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। त्यही विषयलाई लिएर अहिले सत्तारूढ दलहरूले उनीमाथि नै प्रश्न उठाउँदै आएका छन्।
नेपाली कांग्रेसले उपसभामुख धनराज गुरुङले गल्ती गरेको भए सजाय भोग्ने स्पष्ट पारेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले गल्ती गरेको भए प्रश्न उठ्नु स्वाभाविक भए पनि डिभोर्स गरिसकेको विषयमा प्रश्न उठाउनु अनुचित हुने बताएको हो। उपसभापतिले गल्ती गर्नु भएको हो भने सजाय भोग्नुहुन्छ, उहाँ आफैले छानबिन गर्न तयार छु भन्नुभएको छ। नेपाली कांग्रेस पनि तयार छ। बैठकपछि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने, तर नक्कली डिभोर्स भनेर संसदमा गलत ढंगले प्रश्न उठाइएको छ। डिभोर्स र विवाह नक्कली हुँदैन। संसारमा लोग्ने स्वास्नीको सम्बन्ध बाहेक अरू कुनै पनि सम्बन्ध डिभोर्स हुँदैन। कानुनी रूपमा डिभोर्स गरिसकेपछि भेट, फोनमा कुराकानी भएको छ कि छैन, यी सबै कुरा हेरिने विषय पनि होइनन्। कानुनी रूपमा 2076 सालमा डिभोर्स भइसकेकाले नक्कली वा सक्कली भनेर संसदमा उठाउनु बहसको विषय बन्न नसक्ने नेपाली कांग्रेसको ठहर रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयता, समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वलाई थप सुदृढ हुने गरी संविधान संशोधनको विषय सरकारको न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा रहने बताएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच सरकार निर्माणको क्रममा भएको 7 बुँदे सहमति अनुसार नै सरकारको न्यूनतम साझा कार्यक्रम बन्ने उनको भनाई रहेको छ। कांग्रेसले न्यूनतम साझा कार्यक्रममा नेपालमा राजनीतिक स्थायित्व, सरकारको स्थायित्व, प्रदेश सरकार र स्थानीय सरकारलाई थप प्रभावकारी बनाउनु पर्ने बताए। नेता थापाले संघीयतालाई प्रभावकारी बनाउने विषयलाई सम्बोधन गर्ने गरी संविधानलाई परिमार्जन र पुनरावलोकन गर्ने विषयमा कांग्रेसको प्राथमिकता रहेको बताएका छन्। आफ्ना आफ्ना पार्टीका दस्तावेजहरू रहेका छन्, हाम्रा घोषणा पत्रहरू रहेका छन्। हामी भिन्न भिन्न पार्टी हो, हामी लामो समय प्रतिस्पर्धा गर्दै आएको पार्टी हो, भोलि प्रतिस्पर्धा गर्ने पार्टी पनि हो। हाम्रो बीचमा सबै कुरा मिल्छ नै भन्ने छैन, त्यसैले त्यसलाई न्यूनतम भनिएको हो, थापाको जिकिर रहेको छ। नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणाको राजीनामा मागेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसदले उपसभामुख राणाको राजीनामा माग गरेका हुन्। कांग्रेस सांसद प्रतिमा गौतमले अन्तर्वार्ताको मिति अघि सार्न भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख पदबाट अपराध भएको भन्दै राजीनामा दिन माग गरेकी हुन्। उपसभामुखमाथि प्रश्न उठेको छ, यो पदीय दुरुपयोग हो, गम्भीर अपराध हो, उनले भनिन्। उनले उपसभामुखमाथि लागेको आरोप महिला र करुणाले नछेकिने पनि बताइन्। महिला करुणा र संख्याको विषय होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा रहेको छ। जब पदीय इमान हुँदैन, लोकतन्त्रमा संख्याले आफ्नो काम गर्छ। त्यस्तै सांसद शान्ति परियारले पनि उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपसभामुख इन्दिरा राणा मगरलाई पूर्ण ज्ञान नभएर पत्रमा हस्ताक्षर गरेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद झाले उपसभामुखले आफूबाट गल्ती भएको भनेर विज्ञप्ति पनि निकालिसकेको उनको भनाइरहेको छ। उपसभामुख राणा मगरले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्र विवादमा परेको थियो। हाम्रो उपसभामुखले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नु भएको छ। उनले भने 19 महिनापछि त्यो राजनीतिक रूपमा चर्चाको विषय भएको छ। बार्गेनिङको लागि त्यो पत्र प्रयोग गर्न खोजिएको मनिष झाको आरोप रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध शोभा पाठकले हालेको मुद्दा उच्च अदालत पाटनले खारेज गरेको छ। यसअघि जिल्ला अदालत काठमाडौँमा हालेको रिट पनि खारेज भएपछि ती महिलाले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई विपक्षी बनाएर उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। दायर रिटमा सुनवाई गर्दै न्यायाधीश ऋषिराज भण्डारी र खडानन्द तिवारीको संयुक्त इजलासले खारेज गर्ने निर्णय गरेको उच्च अदालत पाटनका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। एमाले नेता बस्नेत विरुद्ध ती महिलाले बलात्कार, भ्रूण हत्या तथा डकैतीको आरोप लगाउँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गरेकी थिइन्। सुरुमा सिधै प्रहरीमा जाहेरी दिएकोमा दर्ता नभएपछि हुलाक मार्फत उनले दर्ता गरेकी थिइन्। उनको जाहेरीको दाबी नपुग्ने भन्दै प्रहरीले मुद्दा नचल्ने सिफारिस गरेको थियो। प्रहरीको सिफारिस बमोजिम सरकारी वकिलको कार्यालयले पाठकको जाहेरी झुटो देखिएपछि मुद्दा नचल्ने गरी मुल्तबीमा राखेको थियो। त्यस विरुद्ध पाठक अदालत गएकोमा अदालतले सरकारी वकिलको निर्णय सदर गर्दै मुद्दा चलाउनु पर्ने उनको मागलाई अस्वीकार गरेको हो। ती महिलाले बस्नेत बाहेक अरू केही पुरुषलाई पनि ब्ल्याकमेल गरेर दुःख दिएको र बिहे गर्दै अंश मुद्दा हाल्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको थियो। बस्नेतमाथि उनले लगाएका आरोप पुष्टि नभएपछि प्रहरीले मुद्दा अघि नबढाएको बुझिएको थियो। नेकपा एमालेकी सांसद ईश्वरी घरतीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर पुरस्कारकै खिल्ली उडाइएको बताएकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद घरतीले नेपालमा शान्ति स्थापनाको लागि अहम भूमिका निर्वाह गरेकाले नोबेल शान्ति पुरस्कार पाउनुपर्ने माग हास्यास्पद रहेको बताइन्। उनले नोबेल शान्ति पुरस्कार पाएका व्यक्तिहरूको उदाहरण पनि दिइन्। केही व्यक्ति लगायतलाई दिएको पुरस्कार प्रचण्डलाई दिने पुरस्कारकै खिल्ली उडाइएको बताएकी हुन्। प्रचण्डको नेतृत्वमा नेपालमा एक दशक चलेको द्वन्द्वमा हजारौं मरे, घाइते भए, बेपत्ता पारे। अझै शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन। उनैलाई शान्तिको नायक मानेर नोबेल शान्ति पुरस्कार चाहिने सांसद घरतीको प्रश्न रहेको छ। हात्ती र हात्ती छाप तथा शान्ति र हिंसा एउटै हो भन्ने भाष्य जबरजस्ती स्थापित गर्ने दुष्प्रयास संसदबाट नगर्न पनि सांसद घरतीले चेतावनी दिएकी हुन्। नेकपा एमालेका अध्यक्ष एवं प्रमुख केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले सो घोषणा गरेका हुन्। उनले सुभाष चन्द्र नेमाङका स्मृति ताजा राख्न र नेमाङका आदर्शहरूलाई पछ्याएर उनको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताएका छन्। उनले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको बैठकले गर्ने बताएका छन्। प्रतिष्ठान बनायो छोड्यो गर्ने नभई नेताहरूको नाममा प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण, नेताहरूको गतिशील इच्छा आकांक्षा अनुरूप चल्नै पर्ने बताएका छन्। उनले भने सुभाष चन्द्र नेमाङजीको स्मृतिलाई ताजै राख्नको लागि र उहाँको सम्झनामा उहाँका आदर्शहरूलाई पछ्याएर केही कामहरू गरिरहनको लागि हामी एउटा सुभाष चन्द्रजीको नाउँमा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौं भन्ने घोषणा गर्न चाहन्छौं। नेताहरूको नाममा प्रतिष्ठान सक्रिय बनाउने गरी पार्टी अघि बढ्नुपर्ने ओलीको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल खेल क्षेत्रबाट क्रमशः अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषदको 61औं वार्षिक उत्सवको अवसरमा बुधबार आयोजित कार्यक्रममा ओलीले पुराना रेकर्डहरू तोड्दै नयाँ कीर्तिमान कायम गर्नुपर्ने बताएका छन्। ओलीले पछिल्लो समयमा खेल क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा उपलब्धि हासिल गर्न थालेको बताएका छन्। मौका पाएपछि नेपालीले गर्छ भनेर मैले भन्दै आएको छु। हामीले नयाँ नयाँ सफलता र कीर्तिमान रेकर्ड कायम गर्नुपर्छ, पुराना रेकर्डहरू तोड्दै जानुपर्छ। म सबै खेलाडीलाई भविष्यमा थप सफलता मिलोस् शुभकामना दिन चाहन्छु। उनले जापानको ओलम्पिक र एसियन गेमलाई लक्ष्यमा राखेर अगाडि बढ्न आग्रह गरेका छन्। परिषदका संरक्षक समेत रहेका ओलीले भने हाम्रो अबको लक्ष्य जापानको ओलम्पिक खेल हुनुपर्छ, एसियन गेम लक्ष्य हुनुपर्छ, त्यसको तयारी राम्रोसँग होस्, त्यस अनुसारको तालिम र अभ्यास पनि गर्नुपर्छ। उनले पलेसा गोवर्धनले पारा ओलम्पिकमा काँस्य पदक जित्नु एक कोसे ढुङ्गा साबित भएको बताएका छन्। पलेसालाई दिइने रु 65 लाख पुरस्कार कर नकटाई छिट्टै दिइने जनाएका ओलीले पुरस्कार घोषणा भएर प्राप्त नहुने रोग अबदेखि अन्त्य हुने स्पष्ट पारेका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पलाल प्रतिष्ठान कब्जा गरेको टिप्पणी गरेका छन्। बुधबार स्वर्गीय सुभाष चन्द्र नेमाङको प्रथम वार्षिक स्मृति सभालाई सम्बोधन गरेका उनले एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमाले बनाएको पुष्पलाल प्रतिष्ठान निजी सम्पत्ति जस्तो गरेको टिप्पणी गरेका हुन्। पार्टी विभाजनपछि उक्त प्रतिष्ठान एमालेलाई छोड्नु पर्नेमा अहिलेसम्म नछोडेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। उनले पुष्पलाल नभएर माधव नेपाल फुटेको टिप्पणी गर्दै प्रतिष्ठान एमाले पाउनु पर्ने धारणा राखेका हुन्। नेताको नाममा प्रतिष्ठान हुने, त्यो प्रतिष्ठान देशको लागि नहुने, पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको हो। खेलो फड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नु पर्ने ठाउँमा निजी सम्पत्ति जस्तो पुष्पलालजी फुट्नु भएको हो र उनले प्रश्न गरेका छन्। पार्टीबाट माधव नेपाल पो फुटेको, पुष्पलाल बोकेर लिएर जाने उनले प्रश्न गर्दै आक्रोश व्यक्त गरेका हुन्। हिन्दू राज्यसहितको राज संस्थाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। झापाको दमक स्थित चिया बगानमा पूर्व राजा ज्ञानेन्द्र र लिङ्गदेन बीच भेटवार्ता भएको हो। भेटमा लिङ्गदेनले राप्रपाको घोषित कार्यक्रम र देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा बताएका छन्। देशको राष्ट्रिय राजनीति अस्थिर भइरहेको र जनजातिमा बढ्दो निराशाको बीचमा पूर्व राजा ज्ञानेन्द्र र लिङ्गदेनको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। कोशी प्रदेशमा नेपाली कांग्रेस बिहिबारसम्म मन्त्रीमण्डलमा सहभागी हुने भएको छ। बुधबार कांग्रेस कोशी प्रदेशको पदाधिकारी बैठकले सरकारमा मन्त्री पठाउने निर्णय गरेको कांग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले बताएका छन्। कोशी प्रदेशमा नेपाली कांग्रेसका पदाधिकारीको बैठक सकिएको छ। थापाका अनुसार तत्कालको लागि 2 राज्यमन्त्री थप्ने सहमति भएको छ। यो सँगै अब एमालेबाट 2 र कांग्रेसबाट 2 राज्यमन्त्री हुनेछन्। सभापति थापाका अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई केपी शर्मा ओलीले फोन गरेर कोशी प्रदेशको समस्याबारे सोधेका थिए। यसअघि कोशीमा कांग्रेस सरकारमा सहभागी नभए पनि प्रदेश सभा बैठकमा सत्तापक्षको बेन्चमा बस्दै आएको थियो। 12 साउनमा एमालेसँगको सहमतिपछि कांग्रेसले 2 दिनभित्रै सरकारमा सहभागी हुने बताएको थियो, तर आन्तरिक भागबण्डा मिलाउन नसकेपछि सरकारमा सहभागी नभएको हो। दाङका मोही किसानले फेरि आन्दोलन गरेका छन्। विगतमा सरकारसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग गर्दै स्वर्गद्वारी गुठीका मोही किसानले बुधबार घोराई बजारमा प्रदर्शन गरेका छन्। बजार परिक्रमापछि जिल्ला प्रशासन कार्यालय पुगेर धरना दिएका हुन्। स्वर्गद्वारी आश्रममा भएको दैद्य स्वामित्व अन्त्य गरी किसानलाई जग्गा दिनुपर्ने माग राख्दै प्रदर्शन गरिएको गुठी पीडित मोही किसान सङ्घर्ष समितिका अध्यक्ष प्रभु चौधरीले जानकारी दिएका छन्। उनका अनुसार विगतका सहमति कार्यान्वयन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर बढ्दै जाँदा 3500 घर धुरी पुगेका छन्। कोशी प्रदेशमा ट्रायल पास गरे लगतै प्रदेश सरकारले अस्थायी सवारी लाइसेन्स वितरण सुरु गरेको छ। बुधबार प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले अस्थायी लाइसेन्स वितरणको सुरुवात गरेका हुन्। स्मार्ट लाइसेन्सको लागि 3 वर्षसम्म पर्खनु पर्ने अवस्थाको अन्त्य गर्न प्रदेश सरकारले अस्थायी लाइसेन्स वितरण सुरु गरेको हो। इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा आयोजित कार्यक्रममा सेवाग्राहीलाई लाइसेन्स दिँदै मुख्यमन्त्री कार्की र आन्तरिक मामिला तथा कानुन मन्त्रीले औपचारिक उद्घाटन गरे। कार्यक्रममा बोलेका कार्कीले प्रदेशका नागरिकको हित र सुविधालाई सरकारले उच्च प्राथमिकता दिएको बताउँदै ट्रायल पास भए लगतै लाइसेन्स पाउने बताएका छन्। उनले आवश्यक व्यवस्था मिलाउन केही दिन लाग्ने बताउँदै भने पासपोर्ट जस्तै लाइसेन्स पनि आवश्यकताको आधारमा वर्गीकरण गरेर केही शुल्क बढाएर दिने व्यवस्था गर्दैछौँ, तपाईहरूको सहयोग आवश्यक रहेको छ। कार्यक्रममा बोल्दै कानुन मन्त्री अधिकारीले यातायात व्यवस्था विभागले अस्थायी लाइसेन्स वितरणको लागि प्राविधिक सहयोगको प्रशंसा गर्दै चाँडै स्मार्ट लाइसेन्स छाप्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। सरकारले 5 थरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा ग्रेनेड विस्फोटमा परेर ज्यान गुमाएका परिवारलाई 5 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले विस्फोटमा घाइते भएका 2 बालकको उपचारको लागि लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय समेत गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी गराएका छन्। विस्फोटमा परी 2.5 वर्षीय प्रिन्सा र 11 वर्षीय दिप्सन सावाको मृत्यु भएको थियो। किर्तिपुर स्थित वर्ण अस्पतालमा घाइते 10 वर्षका पवन राई र 7 वर्षका दिप्सन राईको उपचार जारी रहेको छ। भक्तपुरको गट्ठाघरमा भएको दुर्घटनाका ट्रक चालक पूर्वपक्षको लागि जेल चलान भएका छन्। मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरमा भएको दुर्घटनामा स्कुटर चालकको मृत्यु भएको थियो। ना 6 ख 2173 नम्बरको ट्रकका चालक सर्लाहीको मलङ्गवा नगरपालिका 2 घर भएका सत्येन्द्र श्रेष्ठले चलाएको ट्रकले ठक्कर दिँदा बा 49 प 8944 नम्बरको स्कुटरका चालक ओखलढुङ्गाको चिनसखुगढी गाउँपालिका 4 का 65 वर्षका उत्तम कोइरालाको ज्यान गएको थियो। 24 भदौमा भक्तपुर जिल्ला अदालतले श्रेष्ठलाई कारागार चलान गर्ने आदेश दिएको भक्तपुर प्रहरीले जनाएको छ। दुर्घटना साउन 31 गते दिउँसो भएको थियो। उनको पहिचान समेत खुल्न नसक्ने गरी ट्रकले शव छेदविच्छेद गरेको थियो। कलाकारका रूपमा युरोप पठाउने भन्दै ठगेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकजना कलाकारलाई पक्राउ गरेको छ। सीआईबीले ललितपुर महानगरपालिका 24 धापाखेल घर भई काठमाडौँको धुम्बराई बस्ने 40 वर्षीय सुलेमान शङ्कर इकु भनिने सुलेमान शङ्करलाई पक्राउ गरेको एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारहरूको रूपमा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोप उनीमाथि रहेको छ। विशेष गरी भौगोलिक रूपमा विकट क्षेत्रका मानिसहरूलाई युरोपेली मुलुकहरूमा राम्रो काम पाइने र आम्दानी समेत राम्रो हुने प्रलोभन देखाएर उनले सञ्चालन गरिरहेको एसएमएस फिल्म्स प्रालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा रकम जम्मा गर्न लगाउने आरोप लागेको छ। एसपी बोगटीका अनुसार खातामा 15 देखि 20 लाखसम्म जम्मा गर्न लगाएको खुलेको छ। विदेशी मुलुकमा भिसा प्रयोजनको लागि आवश्यक पर्ने ब्याङ्क स्टेटमेन्ट लगायतका कागजातहरू समेत नक्कली बनाउने गरेको र रकम जम्मा गर्ने पीडितहरूले भिसा तथा जाने मितिको बारेमा सोधपुछ गर्दा विदेशमा कार्यक्रमको लागि तयार हुँदैछ, तयार भएपछि खबर गर्छु भनेर झुलाएर सम्पर्कविहीन भएको खुलेको हो। उनीमाथि अनुसन्धान गर्न अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको छ। उनीबाट ठगिएका व्यक्तिहरू प्रहरीको सम्पर्कमा आउन पनि सीआईबीले अनुरोध गरेको छ। क्यानाडा पठाइदिन्छु भन्दै 1 करोड 65 लाख रुपैयाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकजनालाई पक्राउ गरेको एसपी काजी कुमार आचार्यले बताएका छन्। रोल्पा घर भई काठमाडौँको कलङ्की बस्ने 29 वर्षीय रणबहादुर घरतीलाई प्रहरीले पक्राउ गरेको हो। शिवराम थापा सहित 8 जनालाई क्यानाडा पठाउने भन्दै प्रति व्यक्ति 35 लाख रकम बुझाउनु पर्ने र मासिक 4 लाख तलब हुन्छ भनेर विश्वास दिलाएर प्रलोभनमा पारेको प्रहरीले जनाएको छ। यसरी पीडितहरूबाट पटक पटक गरी 1 करोड 65 लाख रकम लिएर सम्पर्कविहीन भएको उजुरीपछि प्रहरीले उनलाई काठमाडौँको वनस्थलीबाट पक्राउ गरेको हो। थप कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचलमा पठाइएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 4 स्थित गाम्चाबाट हराएकी महिला जंगलमा मृत अवस्थामा भेटिएकी छिन्। गाम्चा बस्ने 60 वर्षीय मिठू खत्री पौडेल भक्तपुरको चारखण्डी स्थित जंगलमा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी मोहन मणि अधिकारीले बताएका छन्। मंगलबार उनी हराएको भन्दै खोज तलास गरिदिन प्रहरीलाई आग्रह गरिएको थियो। घटनाबारे अनुसन्धान भइरहेको डीएसपी अधिकारीले जानकारी गराएका छन्। सशस्त्र प्रहरीले सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 8 स्थित हुलाकी मार्गबाट 235 किलो गाँजासहित एक गाडीलाई नियन्त्रणमा लिएको छ। बोर्डर आउटपोस्ट बीओपी लौकाई र सुरक्षा बेस भुटाको टोलीले फुलेचोकबाट दक्षिण सीमा इलाकातर्फ जाँदै गरेको बा 9 च 7166 नम्बरको गाडीमा लुकाएको अवस्थामा 8 बोरा गाँजा बरामद गरेको हो। प्रहरीलाई देखेपछि चालकले गाडी भगाउन खोजेका थिए। त्यस क्रममा नजिकैको खेतमा फसेपछि उनी फरार भएका हुन्। बरामद गाँजा र गाडी आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसअघि पनि प्रहरीले मंगलबार ब्रहा क्षेत्र नगरपालिका 6 स्थित सिसौली घाटबाट करिब 245 किलो गाँजा बरामद गरेको थियो। तनहुँको आबु खैरेनीमा बुधबार भएको दुई छुट्टा छुट्टै सवारी दुर्घटनामा एकजनाको मृत्यु र 11 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार मुगलिन तर्फबाट डुम्रेतर्फ सवार ग 1 ख 9402 नम्बरको यात्रुवाहक बस आबु खैरेनी 2 र 3 जोड्ने खहरे खोलाको पुलनिरबाट खस्ता बसमा सवार 15 जना मध्ये 11 जना घाइते भएका हुन्। बुधबार साँझ भएको सो दुर्घटनाका घाइते यात्रुको स्थानीय आबु खैरेनी अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। साथै आबु खैरेनीकै नारी घाटमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। ग 1 ख 7145 नम्बरको बस र विपरीत दिशाबाट आएको बा 91 प 2467 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक आबु खैरेनीमा सुनचाँदी व्यवसाय गर्दै आएका आश्विन सुनारको मृत्यु भएको डीएसपी राईले जानकारी दिएका हुन्।
देशभर डेंगूबाट संक्रमितको संख्या 8159 पुगेको छ भने 5 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा इडिसिडीले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर डेंगू संक्रमितको संख्या 8159 पुगेको छ भने 5 जनाको मृत्यु भएको छ। सो संख्या माघको तेस्रो साता यता फैलिएको डेंगूबाट संक्रमित रहेका छन्। इडिसिडीका अनुसार 77 जिल्ला मध्ये हुम्ला र मुस्ताङ बाहेकका 75 जिल्लामा डेंगू फैलिएको छ। 7 प्रदेश मध्ये सबैभन्दा बढी डेंगू संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। देशभर फैलिएको संक्रमित संख्या मध्ये 3863 जना गण्डकीमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 2074 जना डेंगू संक्रमित रहेका छन् भने कोशीमा 944 जना, मधेसमा 140 जना रहेका छन्। यस्तै लुम्बिनीमा 556, कर्णालीमा 198 जना रहेका छन्। यस्तै सुदूरपश्चिममा 464 जना डेंगू संक्रमित रहेको इडिसिडीले जानकारी दिएको छ। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। पश्चिम नेपालमा केही दिन धेरै भारी वर्षा हुने भएको छ। मनसुन थप सक्रिय हुँदा धेरै भारी वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर रहे पनि हाल भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यूनचापीय प्रणाली थप विकसित भएर उत्तर पश्चिमतर्फ नेपाल नजिक सर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ, जसको कारण धेरै भारी वर्षाको सम्भावना रहेको छ। यो प्रणालीको प्रभावले आज 27 गते साँझबाट 29 गते बिहानसम्म विशेष गरी नेपालको पश्चिमी क्षेत्रमा मनसुन सक्रिय भई वर्षा हुने सम्भावना भएकाले सतर्कताको लागि आग्रह गरिएको छ। आज बिहिबार साँझदेखि शनिबार बिहानसम्म गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रहनेछ। बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ तथा हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको विभागले जानकारी गराएको छ। हवस् त यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।